कन्टिन्युसली काम गर्ने अनइन्टरप्टेबल सप्लाई भएको सेवा पुर्याउनु पर्ने संस्था हो। त्यसैले इमिडिएटली आफ्नो काममा लागिहालौँ हामी है।
सर, करिब 70 दिनपछि फेरि पद सम्हाल्न आइपुग्नु भएको छ, कस्तो लागेको छ सर सुरुमा त?
करिब 80 साथ करिब 2.5 महिनाको ग्याप रह्यो।
हजुर।
यो 2.5 महिनामा चाहिँ एउटा व्यक्तिगत दुःखद घटनाहरू र त्यसको एउटा मानसिक तनावको समय व्यक्तिगत दुर्घटनाको कारणले गर्दाखेरि र त्यसमा चाहिँ बिचमा यो सेवाबाट पनि जुन एउटा ब्रेक लाग्यो, त्यो ब्रेकको उपचारको लागि अदालतमा गएँ र अदालतमा जाने पनि एउटा चाहिँ पूर्व अनुभवकै एउटा निरन्तर जस्तो भयो।
हजुर।
तर यसपालि चाहिँ अदालतले न्याय दियो।
हजुर।
अहिले मलाई लाग्छ अदालतमा पनि अलिकति अप्ठ्यारै अवस्था छ, अदालतको भवन पनि जलेको अवस्था छ र तर अब बिस्तारै आफ्नो पूर्व उसमा छ अवस्थामा फर्किँदै गरेको र नयाँ भवनबाट चाहिँ इजलासहरू बस्न थालेको बेलामा अलि छिटो छरितो हुँदाखेरि मेरो मुद्दामा पनि छिटो छरितो भइकन फैसला भयो है।
हजुर। हजुर। हजुर।
र त्यो फैसलाले चाहिँ न्याय दियो मलाई। तर यसमा चाहिँ फैसला मेरो पक्षमा आएर न्याय भयो भनेर भनेको पनि होइन, मैले चाहिँ सुनवाई हुनु पर्यो भनेर 4 वर्षदेखि भनिराखेको थिएँ। त्यसमा सुनवाई भयो र त्यसमा फैसला जस्तो आए पनि न्याय स्वीकार्य छ, के अरे शिरोधार्य छ भनेर भनेको, त्यो अनुसारले न्याय पाएँ।
हजुर।
अब मेरो आफ्नो व्यक्तिगत चाहिँ 2 पटक र यो तेस्रो पटक आउँदाखेरिसम्म अहिलेसम्म पनि मेरो as an MD, full MD मैले 1 वर्ष पनि कार्यकाल पुरा गर्न पाएको छैन। पहिलोपल्ट पनि करिब 6 महिना, यो दोस्रो पटक पनि 6 महिना नपुग्दै भएको हुनाले अब राम्रोसँग काम गरेर देखाउने मौका पाइनँ। तर जति मौका पाएको थिएँ सायद अलिकति भन्नु पनि पर्ने हुन्छ, नबोली बस्दाखेरि नसुन्ने नसुनिने।
हजुर।
पहिलोपल्ट बस्दाखेरि आउँदाखेरि 6 महिना एमडी भए, 3 महिना चाहिँ निमित्त काम भएर बस्दाखेरि पनि ढल्केबार 400 केबी सबस्टेसन नेपालको पहिलो सबस्टेसन।